कलेजसम्म आएँ, एउटा केटी क्या मन पर्थ्यो कलेजमा, कहिले नि बोल्नै सकिनँ क्या मैले। अब कलेजमा झन् अर्को थप इन्सेक्युरिटीहरू आयो क्या, हुन्छ नि, ओहो केटीलाई त बाइक चाहिँदो रहेछ होइन, डेटिङ लानु पर्दो रहेछ, पैसा खर्च गर्नु पर्दो रहेछ, अब यताउता यहाँ हुँ होइन। अनि अब कलेजमा केटा बाइक ल्याउने केटाहरू पनि हुन्थ्यो नि त, उनीहरूले केटीहरू पटाइरहेको देखि हुन्थ्यो। ल छैन म सक्दिनँ अब झन् अब प्रायः मेरो म त तपाईँले अहिले मलाई मोटो लाग्यो, त्यति पनि मोटै थिएँ तर दुब्लो मोटे क्या भने मतलब अब कस्तो भन्ने,
सक्दिनँ। दुब्ले मात्रै तर भुँडी चाहिँ भएको।
अँ म त मलाई पुरानो फोटो हेरेँ, म त्यति बेला दुब्लै थिएँ त यार, मैले त्यति बेला नि दुब्लाउनु पर्ने रे क्या, म त साइको लाइन क्या भन्छ। पुरानो फोटो हेरेँ मलाई कतिले तिमी त दुब्लो रहेछ नि लाग्दैन भन्छ क्या। अनि त्यो फोटो हेरेर म त्यति बेला चाहिँ फेरि आफू त्यति बेला चाहिँ मोटो लाग्ने क्या अब भनेको मतलब मलाई त्यो म कहिले दुब्लो छु भन्ने फिलिङै आएन क्या होइन। अनि अब छैन मेरो चान्स केटीहरूसँग, अब छोडिदियो भन्ने टाइप्सको भयो। मैले साँच्चीकै भनेको मेरो लभ परेको कमेडी, म मेरो कलेजसम्म गर्लफ्रेन्डै थिएन हो। कमेडी भर्खर भर्खर मैले कमेडी सर्कलमा भिडियोहरू हाल्न थालेको थिएँ। एउटा त मलाई स्टेज अगाडि गएर कसैको अगाडि बोल्नु भनेको त बरु मलाई चाहिँ बरु सिधै धराबाट हामफाल भनेर चाहिँ म हामफाल दिन्थेँ होला, तर मलाई दुईजना या तिनजनाको अगाडि गएर के बोल्नु पऱ्यो भने चाहिँ मर्या जस्तै हुने क्या मलाई चाहिँ। जस्तो कलेजमा तपाईँलाई थाहा छैन, प्रेजेन्टेसन हुन्छ नि कलेजमा क्या, I think महिनामा एकचोटि कहिले प्रेजेन्ट, अनि त्यो एउटा लिडर अनि अगाडि गएर सबै अगाडि बोल्नुपर्ने। म जहिले एब्सेन्ट हो क्या त्यस्तोमा, कहिले गएन क्या म चाहिँ, त्यो बोल्न नै डर लाग्ने क्या मलाई चाहिँ, त्यो स्टेज फ्राइट के भन्छ होइन। मैले यसो गरेर एकचोटि यमबुद्ध दाईसँग भेट्ने चान्स पनि गुमाएको छु क्या मैले। कस्तो भने त्यति बेला भर्खर रबार्स आएको थियो, मलाई यमबुद्ध अति दाई यमबुद्ध दाई मनपर्ने होइन, रबार्स आएको थियो बल्ल तल्ल। मेरो साथी चाहिँ चिन्छ होला, प्रशेष कार्की, प्रशेष कार्की चिन्छ? चिन्दैन है। ऊ चाहिँ आरजे हो क्या, टाइम्स एफएमको पहिला आरजे हो, मेरो लाइक अति जिग्री साथी हो होइन। अनि उसले चाहिँ त्यो स्प्राइट क्लियर बोल च्यालेन्ज भनेर आएको थियो एकचोटि, त्यसमा चाहिँ यमबुद्ध दाई हुनुहुन्थ्यो क्या। उहाँले चाहिँ स्टेजमा अनि त्यस्तो ब्याटल स्याटल खेल्ने फ्यान मिटहरू यताउता थियो। अनि I think चाबेलमा होला, चाबेलमा त्यही रोड सोहरू भइरहेको थियो, यमबुद्ध दाई थियो। अनि मलाई फोन गरेर ए यमबुद्ध दाई आउँदैछ यार, तर स्टेजमा चढेर दाइसँग अलिअलि ब्याटल सटल या के गीत सित गाउनुपर्छ भन्यो। म नगएको क्या, मलाई त्यस्तो मन पर्ने यम दाई, तर मलाई त्यो स्टेजमा चढेर क्राउडको अगाडि बोल्नुपर्छ भनेपछि म नगइदिएँ क्या। अब अहिले चाहिँ अलिकति फिल हुन्छ, किनकि अब त्यति बेला भेटाएपछि भेटाभेटै हुन्थ्यो जस्तो हुन्थ्यो नि त, अब हुनुहुन्न अहिले, अब के गर्ने यस्तै हो।